म अहिले गोठ गएर आउँदैछु। यो साइकलमा चढेर एउटा हातले उठाएको फोटो, जङ्गलको बाटो छ। म अहिले जाँदैछु र कस्तो छ बाटो भन्ने कुरो म तपाईँहरूलाई देखाउँदैछु। भर्खर पानी परेर हरियो हरियो हुँदैछ, फुल फुलेका छन् सेताम्मे बाटामा। यसरी झरेको पहेँला पत्ताहरू पनि छन्। यस्तै छ हामी हिँड्ने बाटो, जङ्गल जङ्गल छ। म अहिले पानी पुर्याएर आएको गोठामा लगभग 30-35 लिटर, 10 किलोमिटर छ यहाँबाट घर पुग्न। म जाँदैछु, हेरिरहनुहोला अन्तिमसम्म कस्तो रहेछ बाटो र यो बाटो कस कसले हिँड्नु भएको छ उहाँहरूले कमेन्ट गरेर म हिँडेको छु भनेर भनिदिनु होला। हेरिरहनु होला। बेलुकाको समय छ, घाम डुब्न डुब्न लागेका छन्, डाँडामा गएका छन्। टाइम पनि 4:30, 4:35 भइसकेको छ। जङ्गल सुनसान छ, केवल चराहरूको मात्रै आवाज छ, काहीँ कुइँ गरेको। यस्तै छ हामी बसेको ठाउँ, हामीहरूको जन्मस्थल हो। यो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। जो हिँड्नु भएको छ म त हिँडेको छु भनिदिनु होला। म हिँडेको यो बाटो जो हिँड्नु भएको छैन र कस्तो लाग्छ हामी बसेको ठाउँको जङ्गल, त्यो पनि तपाईँहरूले सुझाव दिनुहोला। र यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु भए म अझै आनन्दित हुने थिएँ र यस्तै यस्तै तपाईँहरूलाई अरू अरू भिडियो पनि देखाउनलाई मेरो मनमा अझै उत्साह बढ्ने थियो। ल हेर्दै जानु होला। र यो जङ्गलको बाटो त मलाई पनि हिँड्न मन थिएन, बाध्यतावश केही त गर्नै पर्दछ मानिस भएपछि। अलिकति गौपालन गरेका छौँ र ती गाई गोठामा राखेका छौँ र गोठमा यतिखेर पानीको अभाव छ, पानी पुर्याउन गएको थिएँ र अहिले म पानी पुर्याएर आउँदैछु र तपाईँहरूलाई सोही दृश्य देखाउँदैछु। ल हेरिदिनु होला। यस्तै हो, सबैले केही न केही त गर्नै पर्छ। ल अगाडि हेर्दै जानु, राम्रो सुन्दर दृश्य देख्नुहुन्छ। बाटाभरि पहेँलै पत्ता झरेका। लु हेर्नुहोस् यहाँ कति मजाको। भित्र डर त लागिरहेछ नि मलाई पनि, जङ्गलमा एक्लै छु, साथी छैन, तर पनि के गर्नु त, आफ्नो कर्म गर्नै पर्ने भएकाले हो। र तपाईँहरू हेर्दै जानु, अन्तिम समय हेर्नु कति लामो बाटो रहेछ त्यो पनि तपाईँहरूले देख्नुहुन्छ। साह्रै धेरै लामो छैन, 8 किलोमिटर मात्रै हो। मैले साइकलको भ्रमण गर्दैछु। कतैतिर पहेँलो पहेँलो बाटो, कतैतिर हरियो, कतैतिर सेतो फुल फुलिराखेको। यस्तो छ हामीहरूको जङ्गलको। अहिले भर्खर पानी परेकाले हरियो हरियो हुँदै गएको छ। र तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र कमेन्टमा अवश्य लेखिदिनु होला। म यहाँबाट हेर्दैछु, म पनि एकचोटि त त्यो बाटो हिँडेको थिएँ हौ भन्ने अवश्य गरिदिनु होला। ल, हिँड्नु भएको छैन, मैले त देखेको छैन, मलाई त हेर्न मन लाग्यो भन्नुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई हामी देखाइदिन्छौँ। यस्तै छ यो रायमना नेसनल पार्कभित्र पर्ने जङ्गल पनि हो। मुजुर कराउँदैछ सुन्नु। त्यो जङ्गलमा हात्ती पनि हुन्छन्। बाँदर कुदेको त देख्नु नै भयो होला। फुर्र बाटो काटेर कुदो। हेर्नु न पहेँलो के मजाको छ, हेरिरहँ जस्तो। लु हेर्नुहोस्, यहाँ जङ्गली कुखुरा लुइचे पनि पाइन्छन्, हात्तीहरू पनि पाइन्छन्। कहिलेकाहीँ त गोठमा गाई पनि खाइदिन्छ बाघले। बाघ पनि लोखराहरू पनि अलिअलि छन्। प्रशस्ति पाइने भनेका चाहिँ बाँदर हुने। यसरी हिँड्नुपर्छ एक्लै एक्लै, डर डर लाग्छ। अब त म जङ्गलबाट निक्लिन आँटेँ, अब धेर छैन, 1 किलोमिटर साइकल कुदाएँ भने जङ्गलबाट निक्लिन्छु अनि चट्ट त्यहाँबाट गाउँ आउँछ। पछाडिको दृश्य हेर्नु, तर साइकल कुदाइएको छ, एउटा हातले साइकल समातेको छ, एउटा हातले मोबाइल। तपाईँहरूलाई देखाउन फोटो पनि खिचिरहेको छु, हेर्दै गर्नु। र यो च्यानललाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। ल, म अब अगाडि पनि देखाउनेछु, हेर्दै जानु होला। यहाँ होली आयो सानो, अहिले त होली हो तर छैन पानी सानी केही, यस्तो सुक्खा छ। ए बाँदर कुदो, बाँदर कुदो। लु हेर्नुहोस्, यस्तै छ है। यसलाई पछि त थलथल हुन्छ, यहाँ थलथले होली भन्छ। अहिले चराले पिउने पानी पनि छैन, के गर्नु, कहिलेको कस्तो कहिलेको कस्तो, त्यस्तै हो। समयअनुसार चल्नुपर्छ। वसन्त ऋतु, हरियाली जङ्गल, सेता फुल फुलेका, कसैले डढेलो लगाएर जङ्गल पनि डढेलो लागेको, यस्तै यस्तै दृश्य तपाईँहरूलाई देखाउन खोज्दैछु, हेर्नुहोला। म चाहिँ कुन बाटो जाउँ, कुन बाटो जाउँ, होइन म यताबाट जान्छु, यता अलिक ठुलो बाटो छ, बाटोमा ढुङ्गा ढुङ्गा छन्, ढुङ्गै भए पनि अब के गर्नु, उताको चाहिँ अलिक सानो सानो बाटो छ, म यही बाटो गएँ। यस्तै छ। अब चाहिँ म जङ्गल पार भइसकेँ नै भन्नु पऱ्यो। एउटा होली छ, त्यो होलीमा पनि अहिले त पानी छैन नि। यो होलीको नाम बैला होली राखेको छ। कहिलेकाहीँ साउनमा पनि आउँछ पानी, त्यही भएर यस होलीलाई बैला होली भन्छन्। हेर्नु है, उँधो यस्तो छ। अहिले यस्तो बगर छ नि, पछि हामी तर्न सक्दैनौँ, साइकल बोक्नुपर्छ। राम्रो बर्खामा त गाह्रै हुन्छ कि, गाह्रै हुन्छ, एक्लै हिँड्न नि गाह्रो हुन्छ बर्खामा। यस्तै छ हाम्रो गोठको आउने जाने बाटो। यो दिनमा दुई पटक हिँड्नुपर्छ, बिहान बेलुका। यो धरमपुर हो, ए हेर्नुहोस् धरमपुर, यो धरमपुर गाउँ। घाम डुब्न डुब्न लागेका छन्। बानमा प्लास्टर गरिदिएको छ नफुटाओस् भनेर सरकारले। यस्तै छ। लु हेर्नुहोस्, यी तरेर गयो भने झारबारी खलासी आउँछ। को को झारबारी खलासीको हुनुहुन्छ उहाँहरूले पनि कमेन्ट गरिदिनु होला। र कस कसले झारबारी खलासी देख्नुभएको रहेछ। यहाँबाट सिधा गयो भने 15 मिनटमा खलासी पुगिन्छ। हेर्नुहोस् है, जाँदै हुनुहुन्छ एकजना ऊ पर मान्छे हो। बान आयो, पूर्वपट्टि खोला छ, सर्भाङ खोला भन्छन् त्यसलाई। त्यस खोलाको बाँध यतापट्टि नयाँ बस्ती छ। उहाँ हेर्नुहोस्, बाँधको बाटो यस्तो छ। यसरी नै हामीहरू निर्वाह गर्छौँ। के गर्नु, जसरी तसरी चल्नु पर्दो रहेछ। यो गाउँको नाम धरमपुर हो, नयाँ झोडा। पछाडिको दृश्य हेर्नुहोस्, सरर साइकल कुदाइएको छ। एउटा हातले साइकल समाएको छ, एउटा हातले मोबाइल। तपाईँहरूलाई देखाउन फोटो पनि खिचिरहेको छु, हेर्दै गर्नु। र यो च्यानललाई मन पर्यो भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। हवस् त, म अब अगाडि पनि देखाउने छु, हेर्दै जानु होला है त प्रभु। यो गाउँ चाहिँ धरमपुर हो। यहाँ आदिवासी बस्छन्, आदिवासी जनजाति बस्छन्। गाई गोरु यसरी चर्दैछन्, हेर्नुहोस् है।
चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना।